नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको यो श्रृङ्खलामा हामी देशको सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादी उसले सम्पन्न गर्दै गरेको महाधिवेशनको सन्दर्भमा छौँ र हामीसँग नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटा हुनुहुन्छ। यो महाधिवेशनको सेरोफेरोमा र केही राजनीतिक यतिखेरको विकासक्रमको बीचमा हामी केन्द्रित रहनेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू सातौं महाधिवेशन गर्दै हुनुहुन्छ। यो महाधिवेशनको तयारी लगभग पुरा गरिसक्नु भएको छ, उद्घाटनको एउटा चाहिँ माहौलमा तपाईँहरू हुनुहुन्छ। यो बीचमा यसपटकको महाधिवेशनले के दिनेछ यो राष्ट्रलाई, तपाईँ के भन्न सक्नुहुन्छ?
यो राष्ट्रलाई एउटा स्पष्ट दिशा दिनेछ र अहिले शान्ति र संविधानको अभियानलाई निष्कर्षमा पुर्याउनका लागि यसले चाहिँ एउटा ठोस नीति धारणा कार्यक्रम लिएर आउनेछ।
जस्तो यसभन्दा अगाडि महाधिवेशनको तयारी क्रममा जुन जिल्ला जिल्लामा तपाईँहरूले जिल्ला अधिवेशनहरू गर्दै आउनुभयो र केही ठाउँमा विवादहरू पनि देखिए, यो समग्र यसको सङ्केत के पाउनुभयो, कस्तो छ यो फुटपछिको जिल्ला अधिवेशनहरू?
विवाद त्यस्तो चाहिँ चर्को त देखा परेन एकाध जिल्लाहरूमा मात्रै, तर आम रूपमा के देखियो भने बिहान हामी केन्द्रीय कार्यालयको विस्तारित बैठक बसेका थियौँ। त्यो केन्द्रीय कार्यालयको विस्तारित बैठकमा हाम्रो अध्यक्ष, उपाध्यक्ष द्वय र कतिपय ठाउँमा सचिव पनि पदाधिकारीको टिम जिल्ला सम्मेलनको उद्घाटनमा चाहिँ 19 जिल्लामा जानुभएको छ। 19 जिल्लामा जाँदाखेरि त्यसको प्रभाव चाहिँ देशव्यापी रूपमा धेरै सकारात्मक परेको छ र पार्टी पङ्क्ति जम्मै सबै एउटा सक्रिय भएको छ। र हामीलाई के लाग्यो त्यसबाट भनेदेखि पार्टी कार्यकर्तालाई यसभन्दा अगाडि हामीले योजना कार्यक्रम दिन नसक्दाखेरि, परिचालन हुन नसक्दाखेरि चाहिँ उनीहरूमा चाहिँ केही प्रश्नहरू, केही चाहिँ जिज्ञासाहरू उत्पन्न भएका थिए। अब ती सबै मेटिएर एउटा नयाँ जीवन, एउटा नयाँ गति, एउटा नयाँ रक्त सञ्चार भएको हामीलाई आभास भएको छ। र यो महाधिवेशनको तयारी सँगसँगै चाहिँ अर्कै ठाउँमा पुगेको छ, जनपरिचालनको हिसाबले, पार्टी सुदृढीकरणको हिसाबले र एउटा नयाँ परिस्थिति निर्माण गर्नका लागि यो अभियान सफल भएको छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि महाधिवेशन अघि नै पार्टीमा एउटा खालको नयाँ ऊर्जा आइसक्यो भन्दै हुनुहुन्छ?
हो, निश्चित हो। नयाँ रक्त सञ्चार, नयाँ ऊर्जा, नयाँ आत्मविश्वास, नयाँ एकताको नयाँ सङ्केत।
अब महाधिवेशन जुन सातौं महाधिवेशन भइरहेको छ र लगभग 21 वर्षपछिको यो चाहिँ महाधिवेशन हो, यसपटक विचारका हिसाबले के हुनेछ, के फरकपन ल्याउनुहुनेछ, नेतृत्वका हिसाबले तपाईँहरूले के फरकपन ल्याउनुहुनेछ यो महाधिवेशनबाट?
विचारका हिसाबले अब हामीले जुन नयाँ जनवादी क्रान्ति भन्थ्यौँ, अब हामीले चाहिँ अहिले के नयाँ संश्लेषण गर्न खोजेका छौँ त भन्दाखेरि अब जनवादी क्रान्ति र जनवादी क्रान्तिका पनि महत्त्वपूर्ण कार्यभार पुरा भएका छन् र जनवादी क्रान्ति र समाजवादी क्रान्तिको बिन्दु त्यति दूरी त्यति धेरै टाढा हुन्न र अब नयाँ जनवादी क्रान्तिको पूर्णतासँगै समाजवादी क्रान्तिको आरम्भ हुन्छ भन्ने कुरा एउटा। र त्योभन्दा पनि अलि महत्त्वपूर्ण संश्लेषण हामी के गर्दैछौँ त भन्दाखेरि अहिले जुन विश्व कम्युनिस्ट आन्दोलन, बरु नेपालमै चाहिँ अब कम्युनिस्ट आन्दोलन अलि चाहिँ यो उभारतिरै छ, तर विश्वव्यापी रूपमा समग्रमा चाहिँ कम्युनिस्ट आन्दोलन जुन रक्षात्मक स्थितिमा पुगेको छ, यो रक्षात्मक स्थितिमा पुग्नका अरू धेरै कारणहरू होलान्, तर महत्त्वपूर्ण कारण हामीलाई के लागेको छ त भन्दाखेरि आन्तरिक र बाह्य जनवाद जुन चाहिँ ठिक ढङ्गले चाहिँ अभ्यास हुन सकेन, त्यस कारणले गर्दा यो रक्षात्मक स्थितिमा पुग्यो। त्यही कारणले हामीले जुन बहुदलीय प्रतिस्पर्धा भनेका छौँ 21औं शताब्दीको जनवादको विकासबारे भन्ने प्रस्तावमा, त्यसलाई चाहिँ अब व्यवहारिक जीवनमा पनि ठिक ढङ्गले चाहिँ अभ्यास गर्नुपर्छ। त्यसले मात्रै चाहिँ पार्टीलाई एकताबद्ध बनाउन सक्छ। पार्टीलाई आन्तरिक रूपमा एकताबद्ध बनाइयो र पार्टीका विचार, राजनीतिक कार्यदिशा, कार्यनीति, योजना, कार्यक्रम जनतासित जोड्न सकियो भने अनि मात्रै चाहिँ हामीले चाहिँ लिएका लक्ष्य उद्देश्यहरू हासिल हुन सक्छन् भन्ने संश्लेषण हामी गर्दैछौँ।
यो नीतिको सवालमा भयो, अब नेतृत्वको सवालमा के हुन्छ यसपटक?
नेतृत्वको सवालमा त्यस्तो आमूल परिवर्तन त हुँदैन, किनभनेदेखि अहिले देशको स्थिति नै असाधारण रूपले जटिल छ। त्यसलाई एउटा निकास दिनुपर्ने छ, राजनीतिक निकासको चाहिँ आवश्यकता छ। पार्टीभित्र पनि एक प्रकारले अझै सुदृढ हुने प्रक्रियातिर त गएको छ, तर त्यसलाई सुदृढ गर्न केही समय अझै लाग्छ, किनभने एउटा समूह अलग्गिएको छ, त्यसमा राजनीतिक रूपले, मनोवैज्ञानिक रूपले अहिले यो महाधिवेशनको तयारीसँगै चाहिँ सङ्गठनात्मक रूपले चाहिँ त्यति असर परेको देखिएको छैन। मलाई लाग्छ त्यही 12 देखि 15% मात्रै चाहिँ कार्यकर्ताहरू गएका छन्, तैपनि राजनीतिक र मनोवैज्ञानिक असर त परेको छ। यी सबै कुराले गर्दाखेरि अहिले नेतृत्वमा धेरै ठुलो परिवर्तन हुँदैन, तर हामीले नेतृत्वको सम्बन्धमा चाहिँ धेरै गम्भीरतापूर्वक छलफल चलाइरहेका छौँ कि अब शीर्ष नेताहरू जसले चाहिँ अब दर्शनमा, विचारमा अलि योगदान दिने ढङ्गले चाहिँ आफूलाई माथि उठाउनुपर्छ। डे टु डेका कामहरू, सरकार सञ्चालन, प्रशासनका कामहरू चाहिँ अरू उत्तराधिकारी तयार पारेर उनीहरूलाई चाहिँ नेतृत्वको लागि योग्य बनाउनु पर्छ। त्यसकारण यो नेतृत्वको सवालमा चाहिँ हाम्रो पार्टीमा धेरै गम्भीर र असाध्य चाहिँ विहङ्गम तरिकाले चाहिँ छलफल चलिरहेको छ।
जस्तो
अहिलेलाई चाहिँ मलाई लाग्छ मुख्य नेतृत्वले निरन्तरता नै पाउँछ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यतिखेर पार्टी फुटेर गएको अवस्था र देशमा पनि चाहिँ संविधान सभा मार्फत संविधान नआइसकेको अवस्थामा पार्टी नेतृत्वको विषयमा हामी छलफल धेरै गर्दैनौँ, त्यति धेरै परिश्रम खर्च गर्दैनौँ भन्दै हुनुहुन्छ। त्यसरी गर्दाखेरि एउटा सर्वसम्मत बनाउने तपाईँहरूको प्रयत्न रहन्छ होइन? एउटा लोकतान्त्रिक पद्धति भनिन्छ नि, त्यो चाहिँ त्यहाँ गएका महाधिवेशन प्रतिनिधिहरूले विचारका सवालमा त्यहाँ चाहिँ छान्न पाउने उनीहरूको अधिकार होइन, उनीहरूलाई चाहिँ त्यो किसिमको छलफल गर्नका लागि विभिन्न खाले विचारहरू आउने अनि नेतृत्वको सवालमा पनि उनीहरूले छान्न पाउने त्यो अधिकार त नहुने भयो नि त होइन?
होइन, बिल्कुल त्यो अधिकार हुन्छ। सयौँ विचारहरू त्यहाँ आउन सक्छन्, सयौँ फुलहरू फुल्न देऊ, सयौँ शाखाहरूलाई खोल्न देऊ भन्ने नीतिअनुसार नै हामी गर्छौँ र आवश्यकता पर्दाखेरि हामी निर्वाचन गराएर स्वस्थ प्रतिस्पर्धाको वातावरण पनि बनाउँछौँ। त्यहाँ छलफल हुन्छ। वास्तवमा धेरै उच्च जनवादी वातावरणमै छलफल हुन्छ, त्यसमा दुई मतै छैन। तर मैले कहाँनिर चाहिँ विषयलाई चाहिँ स्पष्ट पार्न खोजेको हो भने अहिले चाहिँ वास्तवमा देशको स्थिति नै असाधारण रूपले जटिल छ, पार्टीभित्र पनि एकताबद्ध गर्नुपर्ने छ। अहिले नै फेरि उत्तराधिकारीको चाहिँ एउटा टिम तयार पनि भइसकेको छैन। त्यो टिम तयार पार्नका लागि हामी सैद्धान्तिक हिसाबले, अलिकति रणनैतिक हिसाबले चाहिँ हामी दीर्घकालीन हिसाबले चाहिँ छलफल गर्छौँ र एउटा टुङ्गोमा पुग्छौँ नेतृत्वको सवालमा। तर अहिले नै चाहिँ फेरि नेतृत्वको फेरबदल गर्दाखेरि चाहिँ अब त्यसरी भनौँ न सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुने कुरा र सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीका कुराहरू यी लागू गर्न अहिले नै चाहिँ त्यो हुँदैन कि अब चाहिँ हामी यो महाधिवेशनबाट स्पष्ट दिशा निर्देशनसहित नेतृत्वको सवालमा धारणा स्पष्ट गर्छौँ। हामीलाई के लागेको छ त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनमा पनि एउटा नेता चुनिने, अब नमरुन्जेलसम्म चाहिँ त्यही नेतृत्वमा रहिरहने जुन परम्परा छ नि, त्यो परम्परामा हामीले कमसेकम अब अलिकति माओसेतुङले 3 in 1, अब जस्तो 3 in 1 भन्दा युवा, प्रौढ, वृद्धहरू मिलाएर चाहिँ गर्न अलिक कोसिस गर्नु भयो। तर अहिले हामीलाई के लाग्छ त भन्दाखेरि त्यतिले मात्रै पुग्दैन। त्यसकारण नेतृत्वको सवालमा चाहिँ अब एउटा निश्चित उमेरमा पुगिसकेपछि ती नेताहरू दर्शनको विकासमा, वैचारिक विकासमा, सैद्धान्तिक विकासमा लाग्नुपर्छ। डे टु डेको काममा चाहिँ खास गरी युवा नेतृत्व र प्रौढ नेतृत्वलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुरामा हाम्रो छलफल भएको छ।
कहिलेसम्ममा आउला त्यो समय?
मलाई लाग्छ यही महाधिवेशनमा त अब त्यसो गर्दा अलि हतारो हुन्छ, अर्को महाधिवेशनसम्म त्यो समय आउँछ,
भनेको हस्तान्तरणको एउटा चरण चाहिँ सुरु हुनेछ।
त्यो सुरु गर्नुपर्छ। किनभने डे टु डेका कामहरू अब यो प्राकृतिक विज्ञानको आधारमा नि के भन्न सकिन्छ भने उमेर छिपिँदै जाँदा, घर्किँदै जाँदा होइन, उसका सेलहरू स्वाभाविक रूपमा कमजोर हुन्छन्, उसको ज्ञान त गहिरिन्छ, ऊ पाको र परिपक्व त हुन्छ, तर जुन चाहिँ डे टु डे काम, डे टु डे सक्रिय हुनका लागि त फेरि उमेरको नै कुरा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा कहीँ न कहीँ त्रुटि छ कम्युनिस्ट आन्दोलनमा, त्यो त्रुटिलाई सच्याउनुपर्छ। त्यो सच्याउन सकियो भने पनि हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा ठुलै योगदान गर्छौँ जस्तो लाग्छ।
जस्तो अब फेरि पनि नीतिकै कुरा गरौँ। नीतिको कुरा गर्दाखेरि त्यहाँ अध्यक्ष पुष्पकमल दाहालको मात्रै विचार आउँछ, त्यसमा छलफल हुन्छ र त्यसमा परिमार्जनसहित अगाडि बढ्छ, अथवा अरू कसरी पनि आफ्ना विचारहरू त्यहाँ ल्याउँदै हुनुहुन्छ?
अब मूल ट्रेन, त्यसको मूल प्रवृत्ति सही छ, ठिक छ, हाम्रो समर्थन छ भन्ने कुरा जस्तो उपाध्यक्ष द्वयले चाहिँ गरिसक्नु भएको छ र अरू पनि नेतृत्वको शीर्ष तहमा रहेका कमरेडहरूले त्यो सहमति जनाइसक्नु भएको छ। त्यसकारण मूल ट्रेनमा त विमति छैन कसैको, फेरि कहीँ कहीँ अंश अंशमा कुनै कार्यनीतिमा छलफल हुन सक्छ। त्यसकारण अब मूलभूत रूपमा चाहिँ उहाँकै विचार को चाहिँ सेरोफेरोमा वरिपरिमा चाहिँ अब छलफल चल्छ।
सेरोफेरोमा भनौँ
फेरि समृद्ध पार्नका लागि त अब जस्तो चाहिँ उपाध्यक्ष, सचिव, त्यस्तै गरी चाहिँ पूर्व स्थायी समितिका सदस्यहरू सबैको योगदान त हुने भयो। अब समृद्ध
भनेपछि एक खालको तय भइसक्यो र जुन प्रस्ताव अध्यक्षले गर्नुभएको छ त्यसैमा परिमार्जनका लागि केही प्रयत्न मात्रै हुनेछ, अर्को नयाँ आउँदैन।
अर्थात् यसो भनौँ होला, जुन विचारको विकास गर्न खोज्नु भएको छ नि कमरेड अध्यक्षले, त्यो विचारको विकासमा अथवा त्यसलाई समृद्ध पार्नका लागि चाहिँ अब योग्यता क्षमता अनुसार सबैको योगदान हुनेछ। मूल विचार, मूल राजनैतिक कार्यदिशा, रणनीति, कार्यनीति, कार्ययोजना चाहिँ अध्यक्षले पेश गरेकै समृद्ध पार्न अर्को योगदान हुन्छ, अर्को विचार, अर्को प्रस्ताव अहिले आउँदैन।
जस्तो नेतृत्वको सवालमा केन्द्रीय सदस्यसम्म पनि अहिले नै तय भइसकेको छ भन्ने गरिन्छ, त्यस्तो हो कि तपाईँहरू महाधिवेशनभन्दा अगाडि नै सबै कुरा तय गरेर त्यहाँ खालि एउटा चाहिँ उत्सव मात्रै मनाउन जाँदै हुनुहुन्छ?
त्यो त होइन, त्यो त बिल्कुल होइन। केन्द्रीय समितिको बारेमा अब साइड साइडमा तल्लो तहमा अनुमान, अड्कल प्रश्नहरू त उठेका होलान्, तर नेतृत्व तहमा कुनै पनि छलफल चलेको छैन र फेरि महाधिवेशनको अगाडि नै त्यस्तो हुने कुरा पनि होइन। त्यस्तो चाहिँ बनी बनाऊ खालको चाहिँ कुराले त कसरी पार्टी सजीव जीवन्त हुन्छ र? त्यो बिल्कुल होइन। त्यो बजारमा आएका हल्ला निराधार छन्। अब फेरि भोलि गएर चाहिँ हामीले धेरै चाहिँ विस्तृत विहङ्गम छलफल गरेर अब सर्वसम्मतिले नेतृत्व चयन पनि हुन त सक्छ, तर अहिले नेतृत्वको बारेमा चाहिँ यो अध्यक्ष, यो उपाध्यक्ष, यो महासचिव, यो चाहिँ स्थायी समिति सदस्य, यो पोलिट ब्युरो भनेर जुन कुरा आएको छ, यो चाहिँ छलफल भएको कुरा बाहिर आएको होइन। यो चाहिँ आफैले अनुमान गरेर प्रचार गरेको।
भनेपछि प्रतीक्षा गर्नै पर्छ, त्यसभन्दा अगाडि अन्य कुराहरू अहिले भइसकेको छैन।
नेतृत्वको सम्बन्धमा कुनै पनि छलफल पनि भएको छैन र सहमति पनि भएको छैन।
तर एउटा सबैको समान विचार चाहिँ कम्तीमा अहिलेकै नेतृत्वलाई निरन्तरता दिनुपर्दछ, खाली भएका ठाउँहरूमा पूर्ति गरिनुपर्छ, यस्तो खालको छ।
अब जस्तो भन्नुहोस् न, अहिले जो कमरेड प्रचण्डले आफ्नो दस्तावेज प्रस्तुत गर्नुभएको छ नि, त्यो दस्तावेज सही छ, वैज्ञानिक छ, वस्तुवादी छ, एउटा दूरदृष्टिका साथ प्रस्तुत गर्नुभएको छ भनिसकेपछि अब स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीमा अब मैले अघि नै भने सैद्धान्तिक रूपमा हामीले चाहिँ स्पष्ट पार्न पर्ने, विश्व कम्युनिस्ट आन्दोलनमा नयाँ योगदान दिनुपर्ने कुराको सन्दर्भमा माथि उठेर छलफल गर्ने कुरा त छ, तैपनि चाहिँ फेरि कम्युनिस्ट पार्टीमा चाहिँ के हुन्छ भने नीति र नेतृत्व चाहिँ असाध्यै घनिष्ठ रूपले जोडिएको हुन्छ। जसको नीति त्यसकै नेतृत्व हुन्छ, नत्र त्यो कम्युनिस्ट पार्टी पनि हुँदैन, त्यसले केही गर्न पनि सक्दैन। त्यस अर्थमा चाहिँ
जस्तो तपाईँहरूले एउटा कुरा भन्नुभएको छ कि क्रान्तिकारी कार्यदिशालाई एउटा नयाँ उचाइमा लैजाने भन्नुभएको छ तपाईँहरूले, त्यो भनेको के हो?
हजुर
स्पष्ट भन्दाखेरि चाहिँ तपाईँहरूले यतिखेर एउटा नयाँ नीति, त्यस्तो कुनै सन्देश विश्व समुदायमा दिँदै हुनुहुन्छ अथवा के हो?
हो, हामी नयाँ सन्देश दिँदैछौँ। त्यो नयाँ सन्देश भनेको चाहिँ के हो भने मैले अहिले सङ्केत मात्रै गरेँ, अहिले विषयलाई तपाईँले केन्द्रित गर्नुभएको हुनाले अलिकति त्यसको बारेमा स्पष्ट पार्न चाहन्छु। हामीलाई के लागेको छ त भन्दाखेरि मार्क्स एङ्गेल्स वास्तवमा धेरै माथिबाट जनवादको अभ्यास गर्नुहुन्थ्यो। जनवादको अभ्यासमा उहाँहरू धेरै गम्भीर ढङ्गले लाग्नुभएको थियो र त्यसलाई धरतीमा क्रान्ति सफल पार्ने जिम्मेदारी लेनिनले पुरा गर्नुभयो। तर हामीलाई के लागेको छ भने जुन जनवादको चाहिँ अभ्यास गर्ने चाहिँ एउटा महाअभियान लेनिनले थाल्नुभएको थियो, दुर्भाग्यवश उहाँलाई गोली लाग्यो। गोली लागेर लेनिन अब थोरै उमेरमै 54 वर्षकै उमेरमा बित्नुभयो। उहाँले चाहिँ काम पुरा गर्न सक्नु भएन, स्टालिन नेतृत्वमा आउनुभयो। त्यो कतिपय लेनिनले विकास गरेका चाहिँ मूल्य मान्यताहरूमा चाहिँ अलिकति त्यहाँ चाहिँ उल्लङ्घन हुन पनि पुगे र पार्टीलाई चाहिँ अलिकति एकमना तरिकाले चाहिँ चलाउन उहाँले चाहिँ कोसिस गर्नुभयो। एकातिर वर्ग सङ्घर्षको स्थिति समाप्त भयो भन्ने, अर्कातिर चाहिँ अलिकति कठोर कारबाहीको स्थिति पनि बन्यो र त्यो कडी अलिकति त्यहाँ टुट्न पुग्यो भन्ने हाम्रो विश्लेषण छ अहिले। अनि त्यसपछि माओले त्यो कडी जोड्न त प्रयत्न गर्नुभयो, तर उहाँलाई नै समय पुगेन। त्यसो भएपछि हामीलाई अहिले के लागिरहेको छ त भन्दाखेरि वास्तवमा अहिले दुनियाँको यो चुनौतीको सामना गर्नका लागि अब जनवादलाई चाहिँ अथवा यो आन्तरिक जनवाद र बाह्य जनवादलाई अर्को उचाइमा विकास नगरिकन चाहिँ हामीले यो चुनौती सामना पनि गर्न सक्दैनौँ र जनताका चाहिँ परिवर्तित इच्छा आकाङ्क्षा भावनाको प्रतिनिधित्व गर्न पनि सक्दैनौँ। त्यसमा विकास गर्नुपर्छ भनेर हामीले जुन 21औं शताब्दीमा जनवादको विकासबारे प्रस्तावमा चाहिँ स्पष्ट भनेका छौँ नि, बहुदलीय प्रतिस्पर्धा भनेर भनेका छौँ नि, बहुदलीय प्रतिस्पर्धा अनि त्यहाँ चाहिँ
मानवाधिकार, लोकतान्त्रिक मान्यताहरू।
मानवाधिकार, आवधिक निर्वाचन लगायतका कुराहरू छन् नि। यी कुराहरूमा चाहिँ अझ हामीले चाहिँ आन्तरिक जनवादलाई जति उचाइमा लगेर चाहिँ हामीले अभ्यास गर्न सक्छौँ, बाह्य जगतमा हामी देखा परेका चुनौतीहरूको पनि सामना गर्न सक्छौँ भन्ने निष्कर्षमा हामी छौँ। त्यस अर्थमा हामीले चाहिँ अलिकति परम्परागत सोचाइबाट पार्टीलाई चाहिँ अलि माथि उठाउने। हुन त हामीलाई यो चुनौती छ, कुन चुनौती छ त भन्दाखेरि हामी चुनावमा जाँदैछौँ। चुनावमा जानका लागि चाहिँ हामीलाई चाहिँ अलि चाहिँ व्यापक विशाल पार्टी पनि आवश्यकता छ। अर्कोतिर चाहिँ फेरि हामी कम्युनिस्ट पार्टीका चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद पनि माओवाद धरतीको सर्वश्रेष्ठ सिद्धान्त हो भनेर भन्दैछौँ। त्यसकारण यो चाहिँ सर्वहाराको अग्रदस्ता भन्ने मान्यतामा पनि हामी कायम छौँ। तर फेरि हामीलाई चाहिँ एउटा मास पार्टी पनि चाहियो छ। यसको बिचबाट चाहिँ हामीले चाहिँ एउटा नयाँ विचार, नयाँ राजनीतिक रणनीति अनि त्यसपछि गएर चाहिँ अझ त्यो विचार र राजनीतिक कार्यदिशालाई लागू गर्नका लागि अलिकति सङ्गठनात्मक संरचनामा पनि विकास गर्नुपर्ने छ। र हामीलाई अहिले यहाँ आएर चाहिँ हेर्दाखेरि के लागेको छ भने विचारमा हामीले विकास गर्दैछौँ, राजनीतिक कार्यदिशा दृष्टिकोण पनि हाम्रो क्लियर छ। त्यो अनुसार चाहिँ अलिकति हाम्रो विचार, राजनीतिक कार्यदिशा र सङ्गठनमा चाहिँ अलिकति अन्तर्विरोध अझै कायम छ जस्तो हामीलाई लागेको छ। र यो महाधिवेशनले सङ्गठनात्मक सिद्धान्तमा पनि एउटा चाहिँ इँटा थप्नेछ अथवा विकास गर्नेछ, गर्नै पर्छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने विचार र सङ्गठनको बिचमा अन्तर्विरोध भएर हामी फेरि अकर्मण्यतामा फस्ने खतरा हुन्छ। त्यसकारण विचारमा, राजनीतिक कार्यदिशामा, सङ्गठनात्मक सिद्धान्तमा, सांस्कृतिक आचरण, मूल्य मान्यता पद्धतिमा पनि, विधि प्रक्रियामा पनि हामीले नयाँ ढङ्गले विकास गर्छौँ। आधारभूत कुरामा हामी दृढ रहन्छौँ, तर त्यसमा चाहिँ विकास गर्नुपर्ने आवश्यकता चाहिँ हाम्रो अगाडि खडा भएको छ।
जस्तो यसपटकको यो जुन महाधिवेशन हुँदैछ, यो महाधिवेशनले केही कुराहरू विगतका निरन्तरतालाई छोडेको छ भनिरहेछ, के के छोडेको छ?
हो।
जस्तो हाम्रो छिमेकी मुलुकहरूलाई हेर्ने सवालमा कस्तो नयाँ कुरा आउँदैछ अथवा त्यसमा केही छोडेको हो कि, अथवा देशमै रहेका जुन अन्तर्विरोधहरू थिए, वर्ग सङ्घर्षहरू थिए, तिनका बारेमा केही नयाँ कुराहरू केही छोडेको हो कि, के के छोड्दैछ यतिखेर ए माओवादीले महाधिवेशनबाट?
अब जस्तो भनौँ न, हामीले परम्परागत रूपमा अब मजदुर किसान एकताको आधारमा नयाँ जनवादी क्रान्ति, अर्ध औपनिवेशिक अर्ध सामन्ती भनेर एउटा सूत्र जस्तो चाहिँ थियो नि त। अब त्यसरी चाहिँ सूत्र जस्तो भनेर चाहिँ हुँदैन, किनभने अहिले निकै महत्त्वपूर्ण आधारभूतै परिवर्तन भएको भन्ने त होइन, निकै ठुला ठुला परिवर्तनहरू भएका छन्। निकै ठुलो ठुलो परिवर्तन भएको स्थितिमा हामीले चाहिँ अब परम्परागत सोचाइले चाहिँ क्रान्तिलाई चाहिँ अगाडि बढाउन सकिँदैन, नयाँ ढङ्गले जानुपर्छ। त्यसो गर्नका लागि चाहिँ हामीले अब जस्तो भनौँ न, अहिले दशौँ लाख युवाहरू चाहिँ विदेशमा गएका छन्, अब रोजगारीमा गएका छन्।
वैदेशिक रोजगारीका लागि
अब त्यसको साथसाथै फेरि अहिले हामीलाई के पनि लागेको छ भने समग्र नेपालको चाहिँ राजनीतिक आन्दोलनमा पनि त्यो कुरा हो, किनभने ठुला ठुला राजनीतिक परिवर्तनहरू भएका छन् नि, ठुला ठुला राजनीतिक परिवर्तनलाई हामीले संस्थागत गर्न नि सकेका छैनौँ, दिगो बनाउन सकेका छैनौँ। त्यसको अरू कारणहरू पनि छन्, तर फेरि एउटा महत्त्वपूर्ण कारण के हो भने जनताको जीवनस्तरमा परिवर्तन आएन, आर्थिक विकास भएन। जसरी हामीले राजनीतिक क्रान्तिमा जोड दियौँ त्यो ठिक छ, राजनीतिक क्रान्तिमा जोड दिनको साथसाथै आर्थिक क्रान्तिमा जोड दिनु पर्थ्यो नि, हामीले आर्थिक क्रान्तिमा जोड दिन सकेनौँ। हामीले महान गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, सामाजिक न्यायका सवाल, यी सबै समावेशी समानुपातिक यी महान कुराहरू भन्दा भन्दै फेरि जनताको जीवनस्तर अथवा जनताको जीवनमा के
आत्मुख जोड्ने कुरा नै फेरि त्यहाँ उठिराख्यो।
परिवर्तन भयो भन्दा त त्यो हामीले चाहिँ 1 2 3 भनेर भन्न सक्दैनौँ। त्यसबाट हामीले अहिले के भन्यौँ त भन्दाखेरि अहिलेको हाम्रो दस्तावेजको भन्नुहोस्, महाधिवेशनको भन्नुहोस्, अर्को निकै महत्त्वपूर्ण कार्यभार भने चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ फेरि हाम्रो अध्यक्षले यसरी पनि त्यो शीर्षक राख्नुभएको छ, कार्यनीतिको अर्को आयाम उत्पादन तथा निर्माणका लागि सङ्घर्ष अथवा रणनीतिमा चाहिँ दृढ हौ, समर्पित हौ र उत्पादन बढाऊ। अर्थात् यसो भने पनि हुन्छ कि क्रान्तिलाई दह्रोसित पक्र र उत्पादन बढाऊ भन्ने जुन चाहिँ कुरा हामीले ल्याएका छौँ नि, अब त्यसमा चाहिँ हामीले समग्र पार्टी पङ्क्तिको चाहिँ आर्थिक व्यवस्थापनमा ध्यान दिन सकेनौँ भने पनि हामीले चाहिँ पार्टीलाई चाहिँ एकताबद्ध बनाएर अगाडि लान सक्दैनौँ। त्यति मात्रैले पुग्दैन कि हामीले सहकारीका माध्यमबाट जनताको जीवनस्तर उठाउने, जनतालाई चाहिँ आर्थिक ढङ्गले चाहिँ परिचालन गर्ने र एउटा परिवर्तनको प्रत्याभूति जनतालाई दिने ढङ्गले नै एउटा अभियानमा लैजानुपर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ सिङ्गो पार्टीलाई अब उत्पादन र निर्माणमा झोक्नुपर्छ भनेर हाम्रो पार्टीको अध्यक्षको इन्चार्जसिपमा चाहिँ उत्पादन तथा निर्माण ब्युरो भनेर हामीले बनाएका छौँ। अब केन्द्रमा त्यो अध्यक्षको चाहिँ अध्यक्षतामा बनाइसकिएको छ इन्चार्जसिपमा। अब त्यो राज्यमा, जिल्लामा, एरियामा, क्षेत्र, एरिया र सेलसम्म त्यो बन्छ र अब पुरै पार्टी आर्थिक विकास र उत्पादन तथा निर्माणमा लाग्छ।
भनेपछि तपाईँको ठम्याइमा के लाग्छ कि तपाईँका अहिले यी समग्र कुराहरू सुनिरहँदाखेरि चाहिँ अब देशमा परिवर्तन पनि भएको छ, यो सत्य पनि हो, देश अगाडि बढेको छ, यो सत्य पनि हो, यद्यपि विगतमा तपाईँहरूले नै भन्दै गरेको चाहिँ प्रतिक्रान्तिको खतरा पनि छ भन्दै हुनुहुन्छ, त्यो तपाईँहरूले अब देख्नु भएको छैन त्यसो भए हो?
होइन, त्यो त खतरा त सधैँ भइरहन्छ, किनभने क्रान्ति र प्रतिक्रान्ति चाहिँ कुम जोडेरै अगाडि बढेका हुन्छन् होइन, त्यो सधैँभरि त्यसको खतरा रहिरहन्छ। तर हामीलाई अहिले यो महाधिवेशनको
अहिले चाहिँ त्यो उच्चारण गर्नु आवश्यक रहेन।
अभियानमा अगाडि बढ्दै गर्दा चाहिँ के लागेको छ भने हामीले चाहिँ आफूभित्र देखेका विकृति विसङ्गतिहरू, कमी कमजोरीहरू सुधार्दै अगाडि बढ्यौँ भने परिवर्तनको सम्भागको रूपमा हामीलाई नै चाहिँ जनताले चाहिँ ठानेका छन्, विश्वास गरेका छन् र साथ दिन्छन्। बरु सवाल के हो त भन्दाखेरि हाम्रो विचार सही छ, राजनीतिक कार्यदिशा सही छ, वैज्ञानिक छ, वस्तुवादी छ, जनताको आधारभूत हितसित एकाकार भएको छ। अब सवाल के छ त भन्दाखेरि हामीले जनताको जीवन व्यवहारमा परिवर्तन ल्याउनुपर्छ एक। दोस्रो कुरा चाहिँ हामीले आचरणमै त्यो कुरा देखाउनुपर्छ, विचार मात्रै सही भएर हुँदैन, होइन, राजनीतिक कार्यदिशा मात्रै सही भएर हुँदैन। हामीमा प्रश्न उठेका छन्, होइन। अब हामी इतिहासको परीक्षामा छौँ, त्यो परीक्षा पास गर्नका लागि अब शुद्धिकरण अभियान पनि चाहिँ हामी चलाउँछौँ र यो महाधिवेशनपछि चाहिँ साँच्चीकै चाहिँ भनौँ देखिएका कमी कमजोरीहरू र विकृति विसङ्गतिहरू, प्रदूषणहरू हटाएर चाहिँ अब फेरि हामी अगाडि जान्छौँ।
तपाईँले यो जुन प्रश्न उठेका छन् भन्नुभयो, त्यसकै सेरोफेरोमा कुरा गर्दाखेरि तपाईँहरूको रिक्रुट मण्डपमा जुन भेला भएको थियो त्यसमा उठाइएका केही कुराहरू र त्यसमा व्यक्त भएका केही प्रतिबद्धताहरूमध्ये मलाई लाग्छ धेरै कुराहरू पुरा हुन सकेका छैनन्। त्यसमध्ये स्वयं अध्यक्षले आफैले स्वीकार गर्नुभएको कि म बसेको महलको विषयमा विवाद हुन्छ भने म त्यसलाई परिवर्तन गर्नेछु सम्म भन्नुभएको थियो, त्यो अहिलेसम्म भएको छैन। कि यो प्रश्न त फेरि त्यो महाधिवेशनमा पनि उठ्ला नि?
उठ्न त उठ्छ कतिपय, अब भनौँ न त्यो चाहिँ हाम्रो कार्यविभाजन, स्वकीय सचिवालय, होइन, निजी सचिवालय परिवर्तन गर्ने कुराको केही सुरुवात त भएको छ।
परिवर्तन गर्नेदेखि लिएर सबै
यो अलिकति आवास सर्ने कुरा चाहिँ धेरै कुरालाई विचार गर्नुपर्दछ। उहाँले चाहिँ एकपल्ट त सर्नका लागि हामी सबैलाई नै भन्नुभयो, अरूलाई पनि चाहिँ घर खोज्नका लागि अभियानै चलाउनु भयो। तर तपाईँहरूले देखिराख्नु भएको छ कि कहिलेकाहीँ चाहिँ गर्छु भन्दा भन्दै पनि त्यो हुँदो रहेछ। एकातिर राजनीति निकासका लागि दौडधुप गर्नुपर्ने, अर्कातिर चाहिँ महाधिवेशनका लागि दस्तावेज तयार पार्नुपर्ने, यी सबै कुराले देवकोटाजी यो प्रश्न अलि चाहिँ मार्मिक पनि छ, अलिकति बोलेको कुरा वचन पुरा गर्ने सवालसित सम्बन्धित पनि छ, तर चाहँदा चाहँदै नसकेको कुरा हो, होइन। हामीले चाहिँ न त्यस्तो फेरि अब सुरक्षाको पनि ख्याल गर्नु पर्यो, होइन। अब फेरि विदेशी पाहुनाहरू आउँछन्, उनीहरूसित नि भेटघाट गर्नु पर्यो। अहिले पनि चाहिँ त्यो लाजिमपाटमा कस्तो हुन्छ त भन्दाखेरि हरेक खालका मान्छेहरू त्यहाँ गएपछि र कुरा राखेपछि चाहिँ अब यतिसम्म कि अब महिला, मुस्लिम, दलित, मधेसी, होइन, यस्ता विभिन्न सङ्घ संस्थाहरू त्यहाँ कमसेकम लाजिमपाटमा गएर हामीले कुरा गऱ्यौँ भनेपछि अलिकति राहत महसुस हुने जस्तो स्थिति छ। त्यसकारण यस्तो जटिलता व्यस्तताको बिचबाट हामीले सकेन। हामीले पनि अब अध्यक्षले बोलिहाल्नुभयो, सर्दै ठिक हुन्छ, निर्णय भएको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर अलि लाग्यौँ। हामीले लाग्दा पनि चाहिँ अलि भने जस्तो पाइएन हामी।
कोठा पाइएन कि
तर अब महाधिवेशनपछि उहाँ सर्नुहुन्छ।
भनेपछि फेरि प्रश्न उठ्यो भने त्यही भन्नुहुन्छ कि अब यो महाधिवेशन सकिने बित्तिकै म सर्छु।
अब अर्को उपाय त के छ र, होइन, त्यही भन्ने।
अब अलिकति पार्टीको आन्तरिक जुन कुरा, आन्तरिक राजनीतितर्फ जाउँ।
हजुर हजुर हजुर,
प्रतिस्पर्धा हुन्छ नै, प्रतिस्पर्धाबाटै परिवर्तन हुन्छ, त्यो विकास पनि हुन्छ।
हो हो।
तर यतिखेर के भन्ने गरिन्छ भने तीनवटा गुट स्पष्ट रूपमा त्यहाँ देखिएका छन्। हिजो एकीकृत नेकपा माओवादी अब एकताको महाधिवेशनका साथ अगाडि बढ्छ भनिरहँदाखेरि पनि त्यो देखियो र भागबण्डा नै गरिएको छ नियुक्तिका सवालदेखि लिएर सबै कुराहरूमा भनिन्छ। यो कुराको जवाफ कसरी दिनुहुन्छ तपाईँ प्रवक्ताका रूपमा?
वास्तवमा भागबन्डाकै जस्तो कुरा त भएको छैन, तर फेरि पार्टी भने यस्तो हो। अब त्यहाँ चाहिँ भनौँ न धेरै प्रतिभाशाली नेताहरू हुन्छन्, त्यो नेताहरूको नि नेताहरू हुन्छन्। अहिले खास गरी अब तीनजना अध्यक्ष, उपाध्यक्ष दुईजना तिनजना चाहिँ अलिकति अरू नेताहरूभन्दा माथि उठेको नेताहरू भए, होइन। अब जस्तो त्यसमा पनि चाहिँ अझ चाहिँ हामीले चाहिँ अझ मूर्त रूपमा भन्ने हो भने कमरेड प्रचण्ड र कमरेड बाबुराम भट्टराईका बिचको चाहिँ छलफल, बहस, कहिलेकाहीँको चाहिँ अन्तर्विरोध पैदा गर्ने तरङ्गले पार्टीलाई असर पनि गरेको छ, प्रभाव पनि पारेको छ। तर हामीले अहिले निष्कर्ष निकालेको कुरा के हो त भन्दाखेरि त्यसले फेरि विकासै गरेको छ। जब प्रतिभाहरूको बिचमा चाहिँ एउटा चाहिँ टक्कर हुन्छ नि, त्यसले राम्रोसित त्यसलाई म्यानेज गर्न सकेन भने त फेरि त्यसले ठुलो नोक्सान पनि गर्छ होइन, ठोकिएर पुरो दुइटै ठुलो पिठो हुने पनि हुन्छ। म्यानेज गर्न सकेको हुनाले त्यसले चाहिँ पार्टीलाई विकासै गरेको छ। हो, अब कमरेड प्रचण्ड पनि कमरेड डाक्टर बाबुराम भट्टराई पनि चाहिँ अब विलक्षण र असाधारण क्षमताले युक्त नेताहरू हो होइन। कहिलेकाहीँ एउटा चाहिँ अब बर्बादै हुन्छ भने जस्तै तरङ्ग छुट्छ, तर फेरि पनि त्यसले चाहिँ त्यो तरङ्गले चाहिँ जतिसुकै असर गरे पनि फेरि प्रभाव चाहिँ सकारात्मक परेको छ र त्यसले विकासै गरेको छ। र भनेपछि मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ एकदम चाहिँ भनौँ न त्यो एकतामा, विचारको विकासमा, सिर्जनामा, रचनामै असर पर्ने खालको चाहिँ गुट गुटको बिचमा चाहिँ भयो भने त त्यो बेठी कुरा हुन्छ।
भनेपछि तपाईँको मान्नुहुन्न कि मतलब उहाँहरूको
तर पार्टी त विभिन्न विचारहरूको चाहिँ सङ्गम हो नि, प्रतिभाशाली चाहिँ नेताहरूको चाहिँ केन्द्रीकरण हो नि, त्यो विचारको पुञ्ज हो नि। त्यसकारण त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ म एकदम पुरै विश्वासका साथ के भन्न सक्छु त भन्दाखेरि अहिलेको शान्ति र संविधानको लाइन अथवा यसो भनौँ पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संविधान सभाबाटै संविधान भन्ने जुन राजनीतिक लाइन छ नि हाम्रो पार्टीले तय गरेको, त्यो लाइनमा चाहिँ एकरूपता छ, एकरूप समझदारी छ। त्यसकारण त्यसलाई के भन्नु पर्यो त भन्दाखेरि अलिअलि छलफल अलिकति चाहिँ तल तल चाहिँ तान्न खोज्ने नै हुन्छन्, विभिन्न प्रवृत्तिका मान्छे हुन्छन् नि, तर हाम्रो नेतृत्व अहिले तानिनेवाला छैन र त्यो चाहिँ विचारमा र राजनीतिमा आएको एकरूपता नै भनेर बुझ्नुपर्छ।
अब करिब अन्त्यतिर आइरहँदाखेरि हामीसँग यो समयको अलिकति उ छ, राजनीतिक कुरा गरौँ। राजनीति यतिखेर लगभग ठप्प अवस्थामा देखिन्छ। सडकमा प्रतिपक्षी दलहरू, सडकमै सत्तारूढ गठबन्धन पनि। समग्रमा हेर्दा देश अड्किएको छ, एक ठाउँमा रोकिएको छ र त्यसमाथि अब महाधिवेशनको तपाईँहरू त्यसको उल्लासमा हुनुहुन्छ। त्यो उल्लासका बीचमा फेरि अझै 1-2 हप्ता फेरि रोकिने अवस्था छ। कहिलेसम्म निकास पाउँछ यो देशले? कहिलेसम्म सुनिश्चित हुन्छ यो देशमा संविधान सभाको अर्को चुनाव?
तपाईँले भने जस्तो हामी महाधिवेशनको चाहिँ सफलताका लागि गम्भीर पनि छौँ र एउटा महान उत्सव हो भन्ने हिसाबले पनि अगाडि बढेका छौँ। त्यसकारण यो एउटा जिम्मेवारी बोध, गम्भीरता बोध अनि त्यसपछि गएर चाहिँ एउटा उत्साह, एउटा ठुलो अवसर पनि हो हाम्रो पार्टीका लागि, हामी पार्टीमा काम गर्ने चाहिँ कार्यकर्ताका लागि। त्यस कारणले गर्दाखेरि यो महाधिवेशनले एउटा फेरि स्पष्ट सन्देश पनि दिनुपर्छ। त्यसो हुँदाखेरि मलाई के लाग्छ त भन्नुहुन्छ भने हामी राजनीतिक सहमतिका लागि, राष्ट्रिय राजनीतिलाई निकास दिनका लागि हाम्रो दृष्टिकोण त अहिले पनि क्लियर छ, तर भोलि महाधिवेशन सकिएपछि चाहिँ देवकोटाजी हुन्छ के त भन्दाखेरि देशभित्रका र देश बाहिरका समेत जो कार्यकर्ताहरूको चाहिँ ठुलो केन्द्रीकरण हुँदैछ, त्यो केन्द्रीकरणले जुन चाहिँ एउटा म्यान्डेट दिन्छ, त्यो म्यान्डेटले नेतृत्वको हात चाहिँ बलियो हुन्छ। जब नेतृत्वको हात बलियो हुन्छ त्यति बेर चाहिँ उसले अलिकति चाहिँ त्यो बलियो हातसहित चाहिँ निकासका लागि पहल कदमी लिँदाखेरि चाहिँ मलाई लाग्छ त्यो निष्कर्षमा पुग्न सक्छ। र त्यो निष्कर्षमा पुग्ने भनेको चाहिँ हामीले विभिन्न विकल्प दिएका छौँ नि अहिले, र अन्तिम विकल्पमा हामीले के भनेका छौँ भने स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाएर भने पनि देशको दोस्रो सातासम्म चुनाव गर्नुपर्छ भनेका छौँ नि। महाधिवेशन सिद्धिने लगत्तै त्यो एउटा बलियो
पहल चाहिँ त्यहाँबाट सुरु हुनेछ।
जनादेशसहित नेतृत्वले पहल गरेपछि त्यो निष्कर्षमा पुग्छ। फेरि अब
तपाईँले सङ्केत गर्न खोज्नु भएको चाहिँ अहिले यो आन्दोलन जुन विपक्षीहरूले गरिरहेका छन्, सत्तारूढ गठबन्धनले जागरण सभा गरिरहेको छ, यो सबै क्रम सकिएर अब स्वतन्त्र व्यक्तिलाई चुनावी सरकारको नेतृत्व गर्न दिएर अगाडि बढ्छ मुलुक भन्ने सङ्केत गर्न खोज्नु भएको
बढ्छ, मलाई चाहिँ त्यो
भनेको अब डाक्टर बाबुराम भट्टराईले राजीनामा दिनुहुन्छ।
आशा छ, दिनुहुन्छ र फेरि सबैलाई चाहिँ अब विपक्षीले आन्दोलन भनेका छन्, हामीले जनजागरण भनेका छौँ, हाम्रो जनजागरणको पनि त्यहाँ परख हुनेछ, विपक्षीको आन्दोलनको पनि हुनेछ। सबैले धरतीमा टेक्नेछन्, यथार्थको धरातलमा आउनेछन्। र फेरि मान्छेहरूले भनेका छन् यो सरकार लम्ब्याउन खोजे आदि इत्यादि। यस्तो भद्रगोलको बेलामा सरकार लम्ब्याउन खोज्नु पनि राजनीतिक हिसाबले पनि कुनै छैन। सबैले असाध्यै गम्भीर समीक्षा गर्नेछन्।
भनेपछि यति तपाईँले यति सङ्केत गरिसकेपछि अब भनिदिनुहोस् न त, स्वतन्त्र व्यक्तिको बारेमा पनि त केही तपाईँहरूको छलफल भएको होला, यो व्यक्ति हुन्छ कि
होइन, व्यक्तिको नामै त म अहिले भन्न सक्दिनँ, किनभने त्यति मूर्त भइसकेको छैन छलफल। तर म यति चाहिँ भन्न सक्छु, कुनै पार्टीको सदस्यता नलिएको, नागरिक आन्दोलनको अगुवा, अनि त्यसपछि मानवाधिकारकै चाहिँ स्वच्छ छवि बनाएको मान्छे, हिजोको 62-63 को आन्दोलनमा सक्रिय सहभागी भएको, सङ्घीयताको पक्षधर, परिवर्तनको पक्षधर व्यक्तित्वको नेतृत्वमा सरकार बनाएर हामी चुनावमा जान सक्छौँ। त्यो त फगत चुनावका लागि हो नि त। त्यहाँ चुनाव लड्ने पनि पार्टी हुन्छ, भोलि चुनाव जित्ने पनि पार्टी हुन्छ, जितेपछि सरकार बनाउने पनि पार्टी हुन्छ।
र सबै मिलेर त्यो स्वतन्त्र व्यक्तिलाई धन्यवाद दिने पनि सबै पार्टी हुन्छ।
ठिक हो, एकदम मेरो कुरामा तपाईँले पूर्णता गरिदिनु भयो, धन्यवाद।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै तपाईँहरूको महाधिवेशन जुन छ, तपाईँहरू त्यसको समग्र तयारी सकेर हेटौँडामा केन्द्रित हुँदै हुनुहुन्छ। हामी पनि तपाईँहरूको सम्मेलनको सफलताको कामना गर्छौँ।
धन्यवाद। म जाँदा जाँदै तपाईँको यो असाध्यै लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण सञ्चार जगतका चाहिँ सञ्चारकर्मीहरू अनि त्यसपछि आम जनता समेतलाई हाम्रो महाधिवेशनमा आफ्नो ठाउँबाट सकेको सहयोग गर्न अपिल गर्छु।
दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। अर्को साता हामी फेरि उपस्थित हुनेछौँ। यो देशलाई एउटा स्पष्ट दिशा दिनका लागि सार्वजनिक व्यक्तित्वहरूले वहन गर्नुपर्ने दायित्वका विषयमा खबरदारी गर्नका लागि अहिले भने हामी बिदा माग्छौँ। नमस्ते।